So much बहिनी।
It's okay.
तपाईँ कहाँबाट?
हामी काठमाडौँ।
कालो कफीको मेलो। Let's go, cheers. यता हेर्नु बहिनी एकपल्ट फेरि। लु बहिनीको अनुहार हेर्नुहोस्, लु यहाँ हेर्नुहोस् है, same face.
I'm from Philippines. I'm Seth.
Philippines?
हजुर।
रियली? अलमोस्ट 8 बज्यो भनौँ न। तल पुग्दा, बेस क्याम्प पुग्दा चाहिँ कति टाइम लाग्दो रहेछ?
Coffee! Because we're coffee lovers.
अम्बो साथीहरू, हामी अँधेरोमै हिँडेको बाटोहरू, डाँडाहरू, चचुरोहरू देखाउँदैछु तपाईँलाई। हेर्नुहोस् अम्बो, ल हेर्नुहोस्, त्यहाँ तलबाट हिँडेर। सो अलराइट, म चाहिँ अहिले निम्बु पानी पिउँदैछु। यो चाहिँ नेक्स्ट डे हो। सो हिजो राति चाहिँ आमा याङ्री बेस क्याम्पमा रमाइलो भयो, खुब रमाइलो हुँदो रहेछ यहाँ बेलुकी। अनि रातभरि मलाई निन्द्रै लागेन। त्यो कुकुर रोएको हो कि चौरी गाई कराएको हो कि, एक झपक पनि म निदाइनँ। ल नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज यात्राको कथा, ट्रेकिङ आमा याङ्री बेस क्याम्पदेखि लिएर आमा याङ्री पिकसम्मको यात्राको कथा। सो आमा याङ्री बेस क्याम्पको अल्टिट्युड भन्नुपर्दा 3200 मिटरको उचाइमा छ। अनि आमा याङ्री पिकको उचाइ चाहिँ रहेको छ 3771 मिटर। लगभग 5देखि लिएर 600 मिटर चाहिँ चढाइ चढेर गएको। सो अब फ्ल्यासब्याक हुन जाँदैछ। सो सुरुदेखि हेर्नुहोस् है त। ल 3 2 1 let's go. के करा करा गरेको निन्द्रा लागेको छ नि। ल अहिले समय रहेछ बिहानीको 3 बजेर 5 मिनटको। सो ल गुड मर्निङ एभ्री वान। र अब चाहिँ ट्र्याक स्टार्ट हुँदैछ। सो ब्याकप्याक भइसकेको छ, ज्याकेट। कति बज्यो होला अहिले?
पालोसम्म पुग्न।
3:33। ठिक, यो चाहिँ इन्डियन टाइम हो नि त है। ल हाम्रो आजको यो टोली चाहिँ अलमोस्ट रेडी भइसक्यो है। ल लागौँ अब। ब्याकप्याक त अलरेडी भइसकेको छ। मेरो स्टिक चाहिँ फेरि एकदम अर्ग्यानिक छ स्टिक चाहिँ। ल हजुर हजुर, कहाँदेखि हो? ए काठमाडौँबाट है। सो हिजो मात्र भेट भएको बेलुकी। ल अब अँधेरोमा के देखाउनु, अब यहाँबाट हामी लाग्यौँ। सो एकदम अन्धकार छ, हामी जानु पऱ्यो माथि त्यो बत्ती बलिरहेको छ, त्यो पाहाडको चोटीमा जानुपर्छ। ल अब लाग्यो हाम्रो टोली चाहिँ। ल अझ पनि आकाशमा टह टह जुन लागिरहेको छ, जुनीले रात भन्नु या जुनीले बिहान भनौँ। हामी अँधेरो छ, केही देखेको छैन।
उहाँहरू त 1 घन्टा पुग्छ नि।
ए हजुर, 1 घन्टा तपाईँ हिँड्नुहुन्छ मजाले है? ए हजुर, ए हजुर हजुर।
म 1 घन्टामा पुगिहाल्छु।
ल हामी यहाँ सबै यहाँ मजाले यहाँ ढुङ्गा मजाले यहाँ विश्राम लिइरहेका छन् आजको हाम्रो टोली। सो हामी सबैजना चाहिँ सूर्य उदय हेर्नलाई गएको। अघि अँधेरोमा त कसैको अनुहारै देखेको थिएन, अहिले त मजाले है। अझै चढेर जानुपर्छ। अहिले बिस्तारै बिस्तारै परिचय हुँदै जान्छ। नानी पनि रहेछ है, नान्नु पनि रहेछ।
भर्खर 8 वर्षको नानी हो नि यो।
नान्नु पनि ट्रेक गर्दैछ। ल गुड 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 गुड।
दिदीहरूसँग हिँड्नुपर्छ साथी।
ल। हजुर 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 हजुर।
अनि यो चाहिँ बाटो बन्द थियो र खोल्नु भयो।
भगवान्ले गेट बनाइदिनु
ए हजुर हजुर, अँ उस्तो उस्तो रहेछ नि त है। यो चट्टान पनि हेर्नुहोस् न। लु ल,
यसको नाम चाहिँ मिन्जिन मुना।
मिन्जिन मुना। So finally, finally guys, we have just reached Ama Yangri. 5:47, यो चाहिँ इन्डियन टाइम हो।
तलबाट हिँड्दा चाहिँ हामी 4 बजे थियो।
हजुर।
सो ठ्याक्कै अहिले नेपालको भन्नुपर्दा चाहिँ 6 बजे, 2 घन्टामा चाहिँ हामी आइपुगेछौँ।
6 बजे हजुर।
ल फाइनली है, तल पर्खिँदै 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 आयो नि। अघि त अँध्यारोमा कसैको मुहार पनि हेर्नु पाएको थिएन, अहिले सबैजनाको उज्यालो उज्यालो मुहार आइपुगेर। यता हेर्दैन सबैजना। ल फाइनली आइपुगेँ। ल
We reach.
ल
धन्यवाद। फाइनली आयो।
यहाँ सबैजना पर्यटकहरू चाहिँ सनराइजको लागि सूर्योदयको प्रतीक्षामा छन् सबैजना। So all right everyone, so हामी तल बेस क्याम्पको अल्टिट्युड थियो 332 मिटर है। सो आमा याङ्री पिकको अल्टिट्युड चाहिँ रहेको छ I think 3771 meter. So तलबाट माथि आउनु चाहिँ हामीलाई लगभग लाग्यो 2 घन्टा है। सो यहाँ ब्याकमा देख्नुहुँदैछ यो चाहिँ मन्दिर, आमा मन्दिर। ल अब सूर्य उदयको नजारा देखाउँदैछ तपाईँलाई, बब्बाल नजारा। ल अब चाहिँ भुकभुक उज्यालो भइसकेको अवस्था। सो टाइम ल्याप्सको यो मुमेन्टलाई चाहिँ क्याप्चर गर्न खोज्दैछौँ हामी टक्क लाएर है।
आउँदैछु।
वाउ, अमेजिङ, मेस्मराइजिङ, जिङजिङ देखाउँदैछु तपाईँलाई। मजाको देखेको। ल हेर्नुहोस् न, वाउ क्या मजाको देख्दो रहेछ नि त। ल हेर्नुहोस् त।
Our hearts beat to the city streets.
wow.
We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she put.
ल त साथीहरू, सनराइज हुनै लागेको छ है।
Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
भयो यहाँ। सो मैले चाहिँ तलबाट आउँदा जुन चाहिँ मेरो मोबाइल स्ट्यान्ड थियो बिर्सेको थिएँ नि त है। सो बहिनीले दिनुभयो। ल thank you so much बहिनी।
It's okay.
तपाईँ कहाँबाट?
हामी काठमाडौँबाट।
ल म दार्जिलिङ।
हजुर चाहिँ कताबाट? दार्जिलिङ?
हजुर।
म दार्जिलिङ गएको थिएँ एक्चुअली सनसेट के sunrise.
हो। Tiger Hill.
Oh yes, Sikkim and Darjeeling.
ल भेटेर एकदम खुसी लाग्यो। ल ल।
Nice meeting you.
अब चाहिँ फोटो भिडियो पनि बेसी भयो, किनभने एउटा सुन्दर ठाउँ सुन्दरै हुन्छ क्या, त्यसलाई जति नै सुन्दर बनाउनु खोज्यो भने त्यो त्यहाँको जुन चाहिँ सुन्दरता हुन्छ नि, त्यो सुन्दरता कम हुन्छ। त्यसैले म यो आमा याङ्रीमा आएँ है। सो आएर चाहिँ मैले यहाँनिर फोटो भिडियो खिच्न भन्दा पनि एकछिन समय बिताएर रमाउनु मन लाग्यो है। सो छुट्टै ठाउँ छ क्या। सो शब्दहीन भएको छु म, सोचेको भन्दा धेरै फरक छ क्या। फोटो भिडियोमा यो आमा याङ्रीबाट देखिने हिमाली रेन्जलाई, यहाँको सुन्दरतालाई कैद गर्नु सक्दैन यो क्यामेराको सानो लेन्सले। सो तपाईँहरू आफै आउनुहोस् है, आएर यहाँको सुन्दरताको रसपान गर्नुहोस्। यति बबाल नजारा छ, साँच्चै मजा आयो क्या। साथीको शुभ नाम के पो हो?
मेरो सञ्जय कुमार रोय।
सञ्जय कुमार रोय। उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ है। सो साथीसँग हिजो भेट भएको। सो हामी सँगै आएको एउटा हाम्रो टोली थियो है। सो अब चाहिँ हामी एउटा सानो ग्यास स्टोभ ल्याएको छौँ, पकाएर, यसो पकाएर भन्दा नि त्यो कफी बनाएर पिउने है, रिफ्रेसमेन्ट हुन्छ है।
बनाएर मर्निङ रिफ्रेसमेन्ट।
ल
के हाल्नु पानी?
होइन, अहिले एकछिन पर्खिनुहोस्। ल अब हामी भने चाहिँ यो पोर्टेबल ग्यास स्टोभमा चाहिँ कफी बनाउनु लागेको।
You can catch this, catch this.
पानी पनि कम्ती भएछ त,
हुन्छ, तिनजना पुग्दैन।
अरू खाँदैन
ए कहाँ तिनीहरूलाई उनीहरूलाई फोटोले पेट अगाउँछ।
चिसो भइसक्यो बेला आउँछ।
आउँदैन।
खानेकुराहरू उता ब्यागमा थियो, लिएर आऊँ ब्याग।
लिएर आउनु ल। यो mobile mobile mobile, you got mobile. So we have a small setup.
तपाईँ हाल्नु
Sujit, hi. What are you doing right now?
I was doing video for Dai.
And we are preparing for
Coffee!
morning refreshment.
Because we're coffee lovers. Dhanyavad.
तपाईँको?
मेरो कहाँ गयो
एउटाले एउटा भिडियो बनाइ बनाइदिनु भयो।
Thank you. बहिनीको? ल अब चाहिँ कालो कफीको मेलो, चिसो मौसममा तातो कफीको चुस्कीको मजा लिँदैछौँ अब।
ए पुष्पा झुटकी फोनले त बनाऊँ भनेको झन्।
मेरो चाहिँ कफी ल्याइनु, यो त मैला रहेछ नि त अलिकति है।
छिटो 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 नाइके एकछिन एकछिन, मेरो मोबाइल
Cheers!
Dai.
आउँदैछ, एकछिन एकछिन।
पहिला ठाउँ फेरि बनाउनु।
ल
नाइके छिटो ल्याउन त्यो पुष्पा।
ल ल ल, चेस।
चेयर्स।
एकछिन एकछिन न।
यस्तो यस्तो हिमाल देखाएर यता यता आउनुहोस्, यता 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 आउनुहोस् न साथी।
के छ तपाईँको भ्लगको नाम? हामी
3, 2, 1, let's go, cheers. ल त चिसो मौसममा कालो कफीको चुस्कीको मजा लिँदैछौँ। ल मैले चाहिँ कफी ल्याउनु बिर्सेछु, तर पनि हेर्नुहोस् न अब यस्तो ब्युटिफुल नजारा हेर्दै। एउटा कुरा चाहिँ मलाई अघि बिहान आएको दिन सोध्नु मन लागेको है, बहिनी यता हेर्नुहोस् त, तपाईँको फेस र नि उहाँको फेस मिल्छ त? ट्विन्स हो?
हो बहिनी हो।
ट्विन्स हो? ल हेर्नुहोस्, यता हेर्नुहोस् बहिनी, लु ल हेर्नुहोस् है, अब बहिनीको फेस हेर्नुहोस् है, अब यता बहिनीको फेस, लु सेम ट्विन्स हो।
ए मेरो लिइसक्यो। Sister from different mother.
ल ल कफी चाहिँ पिसक्यौँ अनि
यो काट्ने कुरा छ त।
दाँतले काट्ने नि त।
बिस्कुट पनि खायौँ है। सो यहाँ हाम्रो काठमाडौँबाट आउने टोली बहिनीहरूसँग यहाँ साथीसँग भेट भएर यति रमाइलो भयो। हाम्रो यहाँ सानो बहिनीले चाहिँ यता नि, सानो बहिनीले चाहिँ फोटोग्राफी भिडियोग्राफी भर्खरै हेल्प गर्यो। Thank you so much. तिम्रो नाम के हो?
मेरो नाम पुष्पा।
पुष्पा। ल अब फेरि चियाको मेलो हुँदैछ हाम्रो यहाँ बहिनीकोबाट चाहिँ।
यता खाना रेडी हुँदैछ।
खै कन्फ्युज हुन्छ, हेर्नु ल, हेर्नुहोस् ल, यता हेर्नु बहिनी एकपल्ट फेरि, ल बहिनीको अनुहार हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है, सेम फेस। ल उहाँ चाहिँ फेरि नै धुन्न फेरि यहाँ
I'm from Philippines. I'm Suzette.
Philippines
हजुर।
रियली? त्यो त तपाईँ कस्तो नेपाली बोल्दा तपाईँको डिफ्रेन्ट टोन लाग्यो मलाई अघि, अनि मैले नोटिस गरेँ है नेपाली त यस्तो बोल्दैन भन्ने भयो क्या मलाई। अनि तपाईँको चाहिँ कहाँ हो घर चाहिँ?
यहाँको?
From where from?
From Philippines, from Pampanga.
Okay ल सो यति रमाइलो भयो कि यहाँ बहिनीहरूसँग यहाँ साथीसँग भेटेर मजा आयो।
चिया कफी बिस्कुट सबै खाइसकेपछि चाहिँ अब लाग्न आँटेको हामी। सो यहाँ आएर चाहिँ मलाई एकदम डिफ्रेन्ट भाइब्स भयो, छुट्टै फिल भयो, शान्तिको आवाज भयो, शब्दहीन छु म। सो मेरो सानो यो क्यामेराको लेन्सले कैद गर्न सक्दैन यो यहाँको आमा याङ्रीबाट देखिने चारैतिर हिमाली दृश्यलाई, यहाँको सुन्दरतालाई कैद गर्न सक्दैन पक्कै पनि। तर तपाईँहरू आफै आएर यहाँनिर यहाँको सुन्दरतालाई हेर्नुहोस् है। सो आमा याङ्रीको अर्थ चाहिँ के हो भन्दा चाहिँ याङ भनेको चाहिँ लक्ष्मी रहेछ है, री भनेको चाहिँ अग्लो डाँडा अरे है। कुनै अग्लो अग्लो डाँडालाई चाहिँ माताले आमाले चाहिँ रक्षा गरेको भन्ने बुझिँदो रहेछ क्या आमा याङ्रीको अर्थ चाहिँ। तर यहाँ आएर चाहिँ साँच्ची ब्लेस्ड फिल भयो पक्कै पनि। ल तपाईँहरू चाहिँ यहाँ आमा याङ्री आउनु होला, दर्शन गर्नु होला। फेरि फेरि गर, फेरि गर, फेरि फेरि लु ल ल फेरि।
ल 1 2 3 गो।
रिल्स कि टिकटक स्टार्ट हुन्छ, टिकटक ल।
अब यसरी
कन्फ्युज भयो, कन्फ्युज भयो है, को दिदी हो को बहिनी हो?
हामी उत्रै हो,
उस्तै उस्तै।
ट्विन्सै हो।
बहिनी चाहिँ टिकटक रिल्स बनाउँदैछ। ल बाई बाई, भेटौँला फेरि, दार्जिलिङ आउनु घुम्नु है।
बाई बाई। हस्। ए हस्।
ल भेटेर एकदम रमाइलो लाग्यो बहिनीहरूसँग यहाँ साथीसँग। अब चाहिँ म लागेको। सो तपाईँहरू यहाँ आएको बेलामा चाहिँ जति पनि यो फोहोर मैलो चाहिँ यता जताभावी फोहोर मैलो नगरिदिनुहोस् है। सो यो कफी चियाहरू पिएर बिस्कुटहरू खायो भने यो चाहिँ कुनै डस्टबिनमा डम्प गरिदिनुहोस् है, हालिदिनुहोस्। ल ल बाई बाई।
Bye bye.
Almost 8 बज्यो भनौँ न। ल अब यहाँबाट ट्रेकिङ स्टार्ट भयो। सो तल पुग्दा बेस क्याम्प पुग्दा चाहिँ कति टाइम लाग्दो रहेछ। ल तपाईँहरू पनि आमा याङ्री ट्रेकिङ गर्नु आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ कम बजेटमै। सो तर आउँदाखेरि चाहिँ एउटा सानो ब्याग, क्यारी ब्याग बोक्नु होला, वाटर बोतल बोक्नु होला है, कफी वाटर बोतल बोक्नु होला। साथै अब तपाईँको अल्छी सिकनेस छ भने लसुन अदुवा अनि कफी यो के भन्छ कोको कोला है। ल बाई बहिनी।
Bye bye.
So यहाँ तल देख्दै चाहिँ तपाईँको तार्के ग्याङ है, अनि हामी बसेको बेस क्याम्प चाहिँ त्यहाँ तल। अम्बो साथीहरू, हामी अँधेरोमै हिँडेको बाटोहरू, डाँडाहरू, चचुरोहरू देखाउँदैछु तपाईँलाई। हेर्नुहोस् अम्बो, ल हेर्नुहोस् त्यहाँ तलबाट हिँडेर आएको, उकालै उकालै उकालो उकालो उकालै उकालै टक्क यो डाँडा काटेर अझै माथि 2 घन्टा लागेछ। सो तपाईँहरू पनि आमा याङ्री आउनुहुँदैछ भने चाहिँ बेस क्याम्पबाट चाहिँ 3:30-4 बजी भित्रमै हिँड्नुहोस् क्या। हामी 4 बजी हिँडेको, ठ्याक्क 6 बजी चाहिँ माथि पुगेको थियौँ, किनकि त्यति बेला 6 बजी पुग्यो भने चाहिँ सनराइजको बब्बाल दृश्य देख्छ क्या। ल ल त साथीहरू, म माथिबाट यहाँ तल आइपुगेँ है। सो माथि पिकबाट। सो यहाँ चाहिँ दुईवटा चट्टान छ नि है, टक्क चट्टान चिरेर टक्क सडक बनिएको जस्तो क्या। सो हेर्दा नि अचम्म खालको छ। सो एउटा धार्मिक विश्वास, बुद्धिज्म अनि हिन्दू धर्म मान्ने विश्वास गर्नेको चाहिँ भनाइअनुसार चाहिँ यो एउटै चट्टान थियो अरे ठुलो, धेरै वर्ष अगाडि। अनि ईश्वरले भगवान्ले चाहिँ यो चट्टान फोडेर चाहिँ यहाँनिर उकालो आमा याङ्री जाने मार्ग बनाइदिएको अरे क्या। हुन त अब यो कुरो कहाँसम्म सत्य हो कहाँसम्म झुटो हो, तर पनि अब स्थानीयले नै विश्वास गर्दो रहेछ। ल अब म यहाँबाट कति 20-30 मिनट जस्तो लाग्छ होला, तर जे होस् मजा आयो क्या, एउटा ट्रेकिङ भन्नुपर्दा चाहिँ मैले पहिला यता मेघालयमा गरेँ है, डबल डेकर ह्याङ्गिङ ब्रिजमा गएको, त्यसपछि तिलुची लेक मनाङ भएर खाङसारबाट तिलुची लेक, त्यसपछि फेरि यता सञ्जय बुबु प्रवास भाइहरूसँग माथि दुधकुण्ड लेक। सो योसँग चाहिँ 5-6 पल्ट जस्तो भएछ ट्रेकिङ गरेको। मलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ हिँड्नु, तर कछुवाको चालमा हिँड्छु बिस्तारै। सो तपाईँहरू पनि ट्रेकिङ गर्नुहुन्छ भने चाहिँ नबस्नुहोस् क्या यसरी, ओह्रालोमा बस्दा के छैन, उकालोमा चाहिँ बस्नु गाह्रो हुन्छ, उभिएर चाहिँ त्यसरी जानुपर्छ। ल ल त 5 मिनट जस्तो यहाँ थकाइ मेटेपछि अब लागौँ फेरि ओह्रालो झरौँ। सो अल राइट एभ्रिवान, माथि आमा याङ्री पिकबाट बेस क्याम्प आइपुग्यो। सो ठ्याक्कै अहिले समय भन्नुपर्दा चाहिँ 9 बजेर 9 मिनट गयो। ल अलमोस्ट 1 our 9 मिनटमा चाहिँ यहाँ तल आइपुगेछु। ल यो चाहिँ आमा याङ्री बेस क्याम्प। मसँग भाइ छ, भाइ हाई भनिदेऊ भाइ।
हाई।
ल यो चाहिँ म हिजो बसेको सुतेको टेन्ट। ल त साथीहरू, अब यो सामानहरू प्याक गर्नु छ, त्यसपछि बाइकमा लोड गर्नु छ। ल फटाफट सामानहरू प्याक गरौँ।
किलोमा कुद्ने यही मजा रहेछ। तेल चाहिँ धेरै सक्दैन,
क्रस फायर है,
तेल चाहिँ धेरै सक्दैन छ।
हजुर घोडा छ नि, घोडा बाइक। ल हेर्नुहोस् क्रस, मजा आउँदैन नि।
त्यो चलाएर अर्को चलाउनु मन लाग्दैन रहेछ।
कहाँ जानुभएको अहिले?
दाउरा खान जान लाग्यो यो होटलको लागि।
ओह्रालो एकछिन कुदाइदिउँ म पनि।
हजुर।
आयो जानु आँटेको रहेछ, हतार रहेछ तपाईँलाई फेरि। हुन्छ हुन्छ, ल दाइ त्यसमा दामी क्रस फायर।
ल।
ल मैले यो सामानहरू सबै प्याकिङ भइसक्यो है। अब चाहिँ बाइक टक्क त्यहाँ छ, यहाँ ल्याएर चाहिँ बाइकमा लोड गर्ने त। ल वान टाइम स्टार्ट हुन्छ कि हुँदैन है। ल कति दिनपछि रोटी देख्नु पाएँ। ल फटाफट रोटी सब्जी खाने, त्यसपछि सामान लोड गर्ने, त्यसपछि चाहिँ लाग्ने। बाई। ल हाम्रो दाइ बाई। ल एकदम राम्रो स्टे भयो है। सो धन्यवाद तपाईँलाई। फेरि आउने चान्स जुटेछ भने फेरि तपाईँकोमा आएर बसौँला। कन्ट्याक्ट नम्बर मैले उयो गरेको छु है। ल ल दाइ गएँ है, हुन्छ बाई। ल ल मेरो साथीमा सामान फुल लोडेड भइसकेको छ। सो यस गाइस, यही थियो आमा याङ्रीको ब्लग। सो के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो मन परे च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त अब तपाईँ र हाम्रो भेट सिधै आमा याङ्री टु अब सायद म जिरी जान्छु या काठमाडौँ जान्छु, त्यो चाहिँ तपाईँले अब नेक्स्ट एपिसोड हेरेर थाहा हुनेछ है। सो स्टे ट्युन गाइस है। ल अब तपाईँ र हाम्रो भेट सिधै नेक्स्ट भ्लगमा हुनेछ। तबसम्मको लागि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।
आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन।